दर्शकबिन, निकै अचम्मको कुरा छ। 38 वर्ष अगाडि तेह्रथुम जिल्लाको वायाकजुङबाट कालीबहादुर मादेम्बा विपत्ता भएको छ। छोरी भने हङकङमा छ र उहाँको श्रीमती अझै छ र अझै खोजीको जारी रहेको छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तीन जोडी अनलाइन टिभी। आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। उहाँसँग प्रत्यक्ष कुराकानी गरिरहेको छु र यो फोटोमा देख्नुभएको कालीबहादुर मादेम्बा देख्नुभयो तथा कहीँ छ भने उहाँले खोजी गर्नुपर्छ। भारतको इन्डियातिर छ कि बा भारतको शिलङ जस्तो आसाम अनि दार्जिलिङ, सिक्किम लगायत नागाल्यान्डमा पो गएको छ कि भन्ने पनि ठुलो उहाँहरूको शङ्का छ। नमस्ते हजुर, नमस्ते।
नमस्ते।
हजुरको नाम यता?
मेरो नाम सीता लिम्बू।
ए, कालीबहादुर मादेम्बाको चाहिँ श्रीमती हो तपाईँ?
श्रीमती।
श्रीमती हुँ।
ए, के भएको थियो अरे खासमा तपाईँको श्रीमानले 38 वर्ष अगाडि?
खै केही पनि भएन, त्यतिकै खै हिँडिरहेको छ।
हिँडिरहेछ?
कसैले पनि गाली गरेको पनि थिएन।
ए, अनि 38 वर्ष अगाडि त अनि भर्खरकै हुनुहुन्थ्यो होला, अनि तपाईँले पर्खिराख्नुपर्छ तपाईँको श्रीमानलाई?
अनि पर्खिराखेको छ, कहिले आउनुहुन्न अनि आउँछ कि भनेर आश गरेको नि।
उहाँ छेउमा बस्ने चाहिँ को हुनुहुन्छ?
कान्छी बहिनी
बहिनी कालीबहादुरको कान्छी बहिनी, मेरो नाम चाहिँ फुलमाया लिम्बू।
ए, कान्छी बहिनी फुलमाया लिम्बू।
फुलमाया लिम्बू।
तपाईँको दाईको अनुहार कस्तो थियो थाहा छ तपाईँलाई?
मेरो दाजुको अनुहार अलिक डोलो डोलो थियो, अनि यो नाकमा कालो कोठी छ मेरो दाजुको नाकमा।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो हराउँदाखेरि?
म चाहिँ 18 सालको ठुलै थिएँ नि, मेरो बिहा भइसकेको थियो, छोरा पनि जन्मिसकेको थियो।
ए, कति बहिनी तपाईँहरू?
4 भाइ 2 बहिनी छौँ अहिले, जम्मै छौँ। अब दाजु चाहिँ कहाँ हराउनु भयो, कहाँ हराउनु भयो, कहिले पनि आउनुहुन्छ, कहिले आउनुहुन्न, अब अहिले आउनुहुन्छ कि आगोको आउनुहुन्छ कि भनेर आशामा बसिराखेको छौँ।
जेठा, जो जेठा चाहिँ हराउनु भएको काली के अरे नाम?
कालीबहादुर महादेव जेठा दाजु, जेठा दाजु मुनि दिदी, अनि दिदी मुनि माले दाजु, अनि माल दाजु मुनि साल दाजु, अनि साल दाजु मुनि म, अनि मेरो भाइ। मेरो भाइको नाम बिर्खे लिम्बू मादेम्बा, साल दाजुको कलबहादुर मादेम्बा, माल दाजुको टेकबहादुर मादेम्बा, मेरो दिदीको पदम माया।
मादेम्बा लिम्बू। तेह्रथुम जिल्लाको कुन ठाउँमा अरे?
प्रथम जिल्ला अयाकजुङ बसै चाहिँ तल नेवै बान्जे
फेदापो। ए लो, अब तपाईँको दाजुलाई के भन्न चाहनुहुन्छ यहाँ भन्नुहोस् त।
दाजुले जहीँ भए पनि परिवारसँग पनि एकखेप आउनु भन्नु चाहन्छु म चाहिँ।
कालीबहादुर मादेम्बाको छोराछोरी कतिजना छन्?
काली दाजुको एक भाइ छोरा, दुई बहिनी छोरी। जेठी छोरी चाहिँ हङकङमा छ, कान्छी छोरी ललिता यहीँ छ, अनि चन्द्र मादेम्बा छोरा माथि पहाड अयाकजुङमै छ। चन्द्र सिंहको छोरा छोरी दुई बहिनी एउटा छोरा छ।
अनि तपाईँले 38 वर्ष भनेको निकै टाढो हो। उहाँको श्रीमती थियो कि थिएन? ए, उहीँ हो, ए सरी, उहीँ हो उहाँको श्रीमती त।
भाउजू, मेरो भाउजू
ए, अनि तपाईँले लाग्छ कहाँ
आउनुहुन्छ भएको छ नि भाउजू त नि, आफ्नो श्रीमानले माया मार्नु कहाँ सकिन्छ त?
38 वर्ष अगाडि तरुनी थिएछ, पहिला पनि जानु भएन छ अब छोराछोरीको मायाले।
गएको अरे दाजु आउँछ भनेर।
अनि कहाँ चाहिँ जान्छु भनेर हिँड्नु भएको थियो लु भन्नुहोस् त, ट्याक्कै तेह्रथुम जिल्लाबाट?
होइन, म चाहिँ मेरो घरमै थिएँ होइन, तर आसाम इन्डिया घुमेर आइहाल्छु, वैशाखमा आउँछु भनेर गएको मान्छे लापत्ता भयो, अहिलेसम्म छैन, चिठी चपटा केही छैन।
इन्डियाको कुन
सपना दिन्छु कहिले देख्दिनँ दाजुले म चाहिँ।
ठाउँ जान्छु भन्थ्यो ल?
इन्डिया शिलाङ।
ए शिलाङ जाने मान्छेहरू त हतपतले फर्किनै नफर्केको ठुलो कुरा छ। त्यहाँ त खसिनीहरूले बिहे गर्छ अरे, त्यहाँ त यहाँ त नेपालमा त केटाले बिहे गर्नुपर्छ, पर त केटीले बिहे गरेर राख्छ अरे।
होइन, बिहा गरे पनि यसो एकचोटि आफ्नो घर परिवारलाई भेट्न आउँदा त हुन्थ्यो नि त।
त्यो त त्यो हो। अनि एउटा कुरा थाहा छ शिलाङमा एउटा कुरा के छ भने छोरी मान्छे सुत्केरी भयो भने छोरा मान्छे सुत्केरी भए जस्तै छोरी मान्छेले सुत्केरी हुने बित्तिकै काम गर्नुपर्ने, कपडा धुनुपर्ने, खानपिन गर्नुपर्ने। छोरा चाहिँ सुत्केरी भएर तोङ्बा खाएर पुरा मासु खाएर याङदाङमा बस्नुपर्ने। शिलाङमा चाहिँ त्यस्तो चलन है फेरि खसिनीहरूको,
अब भनेको मान्छे कुन ठाउँमा पुग्नु भयो नि त, अब त्यो थाहा नै छैन।
थाहा त छैन। शिलाङदेखि हतपतले घुर्दैन। मेरो भिडियो पनि कम मात्रै हेर्छ शिलाङमा है। शिलाङमा यो भिडियो सेयर गर्नुहोस्। र विशेष गरी चाहिँ मलाई लाग्छ नागाल्यान्डमा जाने व्यक्ति पनि घुर्दैन क्या, बुढा बुढा भइसकेको छन् यहाँ नेपालदेखि जाने, नेपाल घुर्नै मान्दैन।
एकजना मान्छे 41 वर्षमा पनि आएको छ हाम्रो गाउँमा।
मैले पनि 60 वर्षको मान्छेहरू भारतदेखि झिकेको छु, 60 वर्ष 40 वर्ष हराएको मैले नै झिकेको छु थुप्रै।
उमेरमा आयो, आएर 2 वर्षमा मऱ्यो।
ला सायद उहाँ कालीप्रसाद माबो मा के अरे मादेन, उहाँ सन्चै बिसन्चै बाँचेकै छ भने त यो भिडियो हेरेर पक्कै पनि उहाँलाई याद आउँछ होला आफ्नो परिवारको। तपाईँ विवाह गरे पनि केही फरक पर्दैन कि आफ्नो परिवारले कुरिरहेको छ, तपाईँको छोरी हङकङमा छ। मलाई बारम्बार मेरो बुवाको अनुहार हेर्ने मेरो ठुलो रहर छ भनेर हङकङदेखि मलाई कल गर्छ भने कान्छी छोरीलाई फोन दिनु त।
कान्छी छोरी यहीँ छ नि।
लो पाता, लो बुबाले के भन्नुहुन्छ, के हो कान्छी छोरीको नाम? सेवारो।
के भन्नु बुवालाई अब के अरे छोराछोरी परिवारको होइन फोटो र भिडियो हेरेर जाइ भए पनि एकचोटि आइदिनु भनिदिनु।
भनिदिनु होइन। अनि तपाईँको बुवाले चिन्छ तपाईँलाई यो भिडियो हेरेर?
मलाई त चिन्नुहुन्न नि कि अब चिन्नुहुन्छ कि हेरेर होइन।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ बुबा चाहिँ नेपालदेखि भारत पछि जाँदाखेरि?
एकचोटि 4 वर्ष कि कतिको थिए भन्नुहुन्छ।
ए चिन्दैन तपाईँ, सिँगान नै सिँगान हुनुहुन्थ्यो त्यतिखेर, चिन्दैन। जेठी चाहिँ हङकङमा हुने जेठी कति वर्षको थियो?
त्यो 10-11 वर्षको थियो होला हौ।
उसलाई त चिन्न सक्छ, तर कान्छीको र जेठीको अनुहार मिल्दो रहेछ, अनुहार एउटै रहेछ, मिल्दो रहेछ।
मिल्न त मिल्छ होला। अब के अरे अब यही भिडियो हेरेर के अरे मेरै छोराछोरी परिवार हो कि भनेर हेर्नुभयो भने चाहिँ चिन्नुहुन्छ कि।
अनि यो कान्छी छोरी जमुना हुन्, गङ्गा जमुना जम्ल्या थियो। यो एकजना एक बहिनी खसी।
ए यो जेठी र कान्छी जम्लिया हो?
होइन होइन होइन, कान्छीको भिन्नै थियो, दुई जम्ले गङ्गा जमुना थियो।
ए कान्छीको चाहिँ भिन्नै थियो, अर्को कान्छी चाहिँ जमुना हो कि गङ्गा हो?
यो कान्छी चाहिँ गङ्गा हो।
म चाहिँ
ए जमुना चाहिँ
ओ हङकङ दिदी होइन।
यो चाहिँ जोडी होइन,
अनि म अरे म चाहिँ छु अगाडि जन्मिने चाहिँ, अनि पछाडि जन्मिने होइन।
दुईटा छोरी एकै बजी जन्मियो होइन त?
हजुर
अरे तपाईँ त बहुत कडा पो हुनुहुँदछ, भाग्यमानी एकदम। गङ्गा जमुना जन्माउने त भाग्यमानी हो। अनि नि ल ठिकै छ, जमुना नभए पनि बुवाले थाहा छ होला नि त गङ्गा जमुना जन्मियो भनेर, बुवाले थाहा छ छैन?
चाहिँ छैन।
थाहा छ।
अनि छ
अनि किन माइमारे हिँडेको, किन माइमारे हिँडेको? तपाईँहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ, काठमाडौँ बस्नुहुन्छ?
हामी काठमाडौँ बस्छौँ होइन, अनि आमा पनि यही हुनुहुन्छ। अब के गर्नु, गाउँमा बस।
ए माथि घरमा चाहिँ को हुनुहुन्छ त?
घरमा चाहिँ दाजु भाउजू हुनुहुन्छ।
नानी
ए अनि अब तपाईँको यता हाम्रो मम्मीको, तपाईँको मम्मीको नाम के रे कान्छी?
सीता लिम्बू।
माइती चाहिँ कहाँ हो?
आमाको हाङताङ ताप्लेजुङ।
ए, के थरी रहेछ हौ?
मादेन सेरेङ।
ए, मादेन सेरेङ हो। अब तपाईँको श्रीमान अब भेटाइयो भने नागाल्यान्डतिर भेटाउन सकिन्छ होइन? आसामको नागाल्यान्डमा मैले 30 वर्ष अगाडि हराएको एकजना चाहिँ ल्याएको थियो, सबैले भिडियो भाइरल भएको थियो, त्यो देख्नुभएको थियो होला। त्यस्तै गरी यो भिडियोहरू सम्पूर्ण दर्शकले सेयर गर्यो भने देश विदेशमा नेपालभरि छरिनुहुने, विदेशभरि छरिनुहुने, भारतभरि छरिनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले यो भिडियो एउटा सेयर र लाइक कमेन्ट मात्रै गर्नुभयो भने उहाँको परिवार भेट्न सकिन्छ। किनभने तर्पिरहेको छ कि 38 वर्ष उकालो लागिसक्यो कि अस्ति पनि भिडियो लगाएको थिएँ, आउनु भएन, यो दोस्रो भिडियोमा आउँछ कि भन्ने ठुलो आश र भरोसा उहाँ परिवारमाथि छ। अरू केही छ अन्तमा भन्नुपर्ने?
अरू त अब के छ भन्नु होइन, दिदीले अब साह्रै खोज्ने मन गर्नुभयो। अनि अब हामीले पनि आफ्नो बाबालाई यसो के अरे सम्झिनु पर्यो, अब आउनु हेर्नु पर्यो, घरमा आए पनि हुन्छ एकचोटि, परिवारसँग भएको छ भने पनि एकचोटि आएर जाँदा हुन्छ।
हेर्नु
तपाईँको दिदीले किन मर्यादा गरेर चाहिँ आफ्नो बुबाले खोजिरहेछ?
त्यही भन्छु न।
बाउ आमा भनेको कहाँ पाउनु र।
यस्तो अब उहाँ पनि छोराछोरीको आमा बाउ नै भए होइन, अब हामी छोराछोरीको कति माया लाग्छ नि त, अब के त्यही भएर दिदीले चाहिँ साह्रै खोज्न मन गरेको होला।
हो, त्यो
हाम्रो पनि छोराछोरीको कति लाग्छ होइन।
दिदी पनि बोल्नुहुन्छ अरे?